नमस्कार। बिहान 7 बजेको योहो समाचारमा स्वागत छ। म सकु। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली हिन्दू धर्मावलम्बी महिलाले मनाए तीज पर्व। आज ऋषि पञ्चमी। पशुपतिनाथ लगायत शिवालयमा बिहानैदेखि श्रद्धालुको घुइँचो। चिनिया राष्ट्रपति सी आगामी अक्टोबर 15मा नेपाल आउने, करिब 9 घण्टा काठमाडौँमा रहने। एटिएमबाट पैसा लुट्ने चिनिया समूहलाई सघाउने नेपाली पनि पक्राउ, तीमध्ये 2 मनी एक्सचेन्जका सञ्चालक। चिनिया सामानको मागमा कमी आएको सर्वेक्षण सार्वजनिक, अमेरिकासँगको व्यापार युद्धको प्रभाव भएको विश्लेषण। र फिफा वर्ष खेलाडी अवार्डका लागि खेलाडीको मनोनयन सार्वजनिक, यो वर्ष पनि मेसी र रोनाल्डो अन्तिम तीनमा। अब समाचार विस्तारमा। नेपाली सनातन हिन्दू महिलाहरूले भगवान शिवको व्रत तथा पूजा अर्चना गरी तीज पर्व मनाएका छन्। तीजको अवसरमा सोमबार काठमाडौँ लगायत देशभरका शिवालयमा व्रतालुको घुइँचो लाग्यो। व्रतालु महिलाहरूले शिव पार्वतीको पूजा आराधना गरी तीजको गीतमा नाचगान पनि गरेका थिए। यसैबीच भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी आज नेपाली नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाउँदैछन्। महिलाले आज बिहानै उठेर स्नान गरी सोमबारको हरितालिकाको व्रत समापनका लागि गोदान, पूर्णपात्र लगायत धार्मिक कृत्य गरी 7:15 बजेपछि नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर र माटो र खरानी लगाई स्नान गर्दछन्। आज स्नान गरी पूजाआजा गरेपछि नरोपी उम्रेका अन्न, सामा, कागुनो, कन्दमूल र कर्कला आदि खाई एक छाक हविष्य बस्नुपर्ने व्रतविधि छ। काठमाडौँको टेकु, मूलपानी लगायत मुलुकभरका ऋषेश्वर मन्दिर सहित पशुपतिनाथ र शिवालयहरूमा पूजाआजाका लागि बिहानैदेखि श्रद्धालु महिला भक्तजनको भिड लागेको छ। हिन्दू नारीहरूको महान चाड हरितालिका तीज सोमबार देशभर धुमधामका साथ मनाइयो। शिवालयहरूमा बिहान सबेरैदेखि व्रतालु भक्तजन महिलाको घुइँचो देखिन्थ्यो। अरू महिला रातो पहिरन र चुरा पोतेमा सजिएर रमाइलो गरिरहँदा महिला प्रहरीले पहरेदारी र पूजा आराधना एकैपटक गरे। एक रिपोर्ट।
नेपाली हिन्दू महिलाको महान पर्व हरितालिका तीजको रमझम देशैभर छ। अधिकांश महिला रातो साडी, चुरा, गहना र सोह्र श्रृङ्गार गरेर चिटिक्क परेर शिवालयहरूमा दर्शन गर्न र नाचगान गरी रमाइलो गर्नमा व्यस्त छन्। सरकारले महिलाका लागि सार्वजनिक बिदा पनि दिएको छ। यो सुविधा धेरैले पाएका छन्, तर राज्यको सुरक्षामा खटिएका महिला सुरक्षाकर्मी प्रहरीहरूका लागि भने त्यो सुविधा छैन। उनीहरू प्रहरी पोसाकमा ड्युटीमा खटिन बाध्य छन्। पशुपति परिसरमा टहलिँदा दर्शनार्थीहरूकै भिडमा भेटिन्छन् महिला प्रहरी पनि। उनीहरूले बाध्यतामै किन नहोस् नेपाली महिलाको कर्तव्यनिष्ठता र आस्थाको फ्युजनलाई प्रतिबिम्बित गरेका छन्। वर्दीमै बसेका छन् व्रत। रातो सारी लगाएर छमछमी नाच्ने रहर उनीहरूलाई पनि नभएको होइन। मन त थियो रेशमका सारी लगाएर मन्दिर जान, पूजा गर्न र अरू जस्तै नाचगानमा रमाइलो गर्न माइती घर जान, तर 14 वर्षदेखि जिम्मेवारीको वर्दीले बाँधेर राखेको छ सीतादेवीको त्यो रहर। तैपनि चर्को घाममा खचाखच भिडमा महिला दिदीबहिनी र वृद्धहरूको सुरक्षा गर्न पाउँदा दुःख बिर्सेर रमाउँछन् ड्युटीमा खटिएका महिला प्रहरी।
मैले मेरो सेवा भयो 14 वर्ष यो उसमा विभागमा, तर मैले जान पाएको त्यही 4-5 चोटि मात्र होला। मलाई धेरै गर्व लाग्छ होइन, महिला दिदीबहिनीलाई होइन सुरक्षा दिँदाखेरि मलाई धेरै खुसी लाग्छ। हजुर, म सुरक्षा सेवा पनि गरिरहेको छु होइन, म अब ड्युटी पनि गरिरहेको छु, आफ्नो व्रत पनि अब होइन नारीहरूले गर्ने धर्म हो, अनि धर्म पनि गरिरहेको छु।
सीतादेवी जस्तै माइतीमा होइन, मन्दिर परिसरको भिडमा रमाउँछिन् रेखा राउत। यसपालि पनि माइत जान पाइनन्। दर्शनार्थीको लाइन मिलाउने, भिड नियन्त्रण गर्न काममा खटिएकी छिन्।
के भन्छन् अब सधैँ सदा सदा नै यसरी नै ड्युटी गरिरहेको छ, अहिले पनि गरिराखेकै छौँ। अब आज महान चाड महिलाहरूको त छुट्टी नै पाइन्छ, अरू निजामती कर्मचारीहरूमा अब हाम्रो यो 24 घन्टे 24 आवर भन्छन् ट्राफिक पुलिस अब पाइँदैन, यसरी नै अब मनाउँछौँ।
नागरिकहरूलाई सुरक्षा दिने महत्त्वपूर्ण जिम्मेदारी पाएका सुरक्षाकर्मी चाडपर्वको समयमा अझ बढी सजग र सुरक्षा दिनुपर्ने भएकाले पनि महिला प्रहरीहरू पहरेदारीमै व्रत बसेको बताउँछन्। उनीहरूले पशुपतिनाथको पूजाआजा गरे। कर्तव्य एकतर्फ, संस्कृति र परम्परा अर्कोतिर भन्दै गर्दा दुवैलाई एकसाथ निभाए। क्यामेरामा विजय ठकुराटीका साथमा सम्वेक बस्नेत र लीलामाया ठटाल, काठमाडौँ।
अधिकांश महिलाले परम्परागत ढंगले तीज मनाउँदै गर्दा काठमाडौँको सुकेधारा र कपनका महिलाहरूले भने भिन्न तरिकाले तीज मनाएका छन्। उनीहरूले सामाजिक सन्देश प्रवाह गर्दै तीज पर्व मनाए।
काठमाडौँको चक्रपथ स्थित सुकेधारामा सोमबार दिउँसो महिलाको एक समूहले सडकमा गुडिरहेका सवारी साधन रोक्यो। तीजको दिन महिलाहरूले सवारी साधन रोकेपछि सवारी चालक र यात्रुहरू एकछिन त अल्लमल्ल परे। जब यी महिलाले चालक, सहचालक र यात्रुको हातमा पर्चा दिए, त्यसपछि खुल्यो गाडी रोक्नुको रहस्य।
र हामीलाई धेरै खुसी पनि लागेको छ। तीजको दिनमा हामीले घरमा बसेर केही पनि खानेकुरा नखाइकन व्रत जुन गरिरहन्छ, यसरी चौरमा आएर कार्यक्रम गर्दा हामीलाई चाहिँ आजको सन्देश जाओस् कि नारीहरूले घरमा मात्र भगवानको पूजा गरेर बस्दैनन्, यस्ता खालको सचेतनामूलक कार्यक्रम पनि गर्न सक्छन् भन्ने कुराको सन्देश जाओस् भन्ने म चाहन्छु।
नेपाल महिला सङ्घको बुढानीलकण्ठ नगरपालिका 10 कपन इकाइको आयोजनामा ट्राफिक नियम पालना विषयमा जनचेतनामूलक कार्यक्रम गरिएको हो। महिलाहरू तीजमा व्रत बसेर घरमा मात्रै सीमित हुँदैनन्, सामाजिक काममा पनि उत्तिकै सक्रिय हुन्छन् भन्ने सन्देश दिन कार्यक्रम गरेको सहभागीहरूको भनाइ छ।
यो चेतनामूलक कार्यक्रम एकदम सान्दर्भिक ठान्दछु, किनभने हामी महिलाले घरभित्र मात्रै होइन बाहिर पनि समाजको लागि चेतना, आफूलाई पनि चेतना, अरूलाई पनि चेतना फैलाउनुपर्छ। मैले होइन, पहिल्यैदेखि हो यो सामाजिक कार्यमा लागेको।
नेपाल महिला सङ्घ चाहिँ बुढानीलकण्ठ नगरपालिकाले यो एउटा जनचेतनामूलक कार्यक्रम राखेर आज साँच्ची नै भन्यो भने असाध्यै राम्रो काम गरेको छ। किनभने आजभोलि ट्राफिकको नियम उल्लङ्घन गर्दाखेरि कतिपय दुर्घटना भइराखेको छ।
कार्यक्रममा सहभागी नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले यस्ता कार्यक्रम गर्न पार्टीले शुभेच्छुक संस्थालाई निर्देशन दिएको जानकारी दिए।
कतिपय ठाउँहरूमा छ हाम्रो प्रचलन, महिनामा दुईपटक जति यो सरसफाइ कार्यक्रममा सहभागी हुने, पुनर्निर्माणको कार्यक्रममा सहभागी हुने होइन, किनकि पार्टीले बोलाउँदै गर्दाखेरि सयौँको मानव स्रोत एकैपटक जम्मा हुन्छ नि। कुनै सामाजिक सङ्घ संस्थाले गर्न हुने, पार्टीको इकाइहरूले गर्न हुने भन्ने कुरै छैन। यही कुरा गर्नुको लागि हामीलाई कुनै गैर सरकारी संस्था चाहिने, महिला संस्था चाहिने, अर्को संस्था चाहिने आवश्यकै छैन। त्यसले गरेर राम्रै भयो होइन। कतिले गरिराख्नु भएको छ, गरेको कुरालाई अब बढाउँदै लिएर जाने हो, अरू नयाँ साथीहरूलाई गर्नका निम्ति प्रोत्साहित पनि गर्ने हो।
कार्यक्रममा ट्राफिक नियम र नियम पालना नगर्दा हुने क्षति र जरिवानाको विषयमा पनि जानकारी दिइएको थियो। कार्यक्रममा सहभागीहरूले यात्रु तथा चालकहरूलाई सन्देशमूलक पर्चा र पम्पलेट वितरण गरेका थिए। कार्यक्रमका लागि ट्राफिक प्रहरीले समेत सहकार्य गरेको थियो। क्यामेरा पर्सन विजय ठकुराठीका साथमा सम्वेक बस्नेत, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउने भएका छन्। राष्ट्रपति सी आगामी 15 अक्टोबरमा नेपाल भ्रमणमा आउन लागेका हुन्। राष्ट्रपति सी त्यसअघि भारतको भ्रमणमा निस्कने र बेजिङ फर्किनु अघि करिब 9 घण्टाका लागि काठमाडौँ आउने जनाइएको छ। चिनिया राष्ट्रपति अक्टोबर 11मा 5 दिने भ्रमणका लागि भारत जाँदैछन्। राष्ट्रपति सीको भ्रमणका तयारीका लागि सेप्टेम्बरमा चिनिया विदेश मन्त्री वाङ यीले नेपाल भ्रमण गर्ने बताइएको छ।
यसअघि चिनिया प्रधानमन्त्री बेन्जिया बाओले सन् 2012मा नेपाल भ्रमण गरेका थिए। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कार्यकालमा बाओ करिब 5 घण्टा काठमाडौँमा रहेका थिए। निर्वाचन आयोगले आगामी मङ्सिर 14 गते हुने संघ, प्रदेश र स्थानीय तहको उपनिर्वाचनमा भाग लिनका लागि राजनैतिक दल दर्ताका लागि आह्वान गरेको छ। निर्वाचन आयोगले 2074 सालमा सम्पन्न संघ, प्रदेश र स्थानीय तहको निर्वाचनमा भाग लिएका राजनैतिक दल बाहेकलाई उपनिर्वाचनको प्रयोजनका लागि दल दर्ताका लागि आह्वान गरेको हो। 2074 सालको निर्वाचनमा भाग लिएका राजनैतिक दलहरूले भने दल दर्ता गरिरहन नपर्ने निर्वाचन आयोगका प्रवक्ता शङ्कर प्रसाद खरेलले जानकारी दिनुभयो।
निर्वाचनमा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह तीनवटै निर्वाचनमा भाग लिएका दलहरूले पुनः निर्वाचन प्रयोजनको लागि दर्ता गराउनु पर्दैन। तर 74 सालमा भाग लिए तापनि त्यस तत्पश्चात एकीकरण भएर गाभिएका, नयाँ नाममा दर्ता भएका र 74 सालको चुनावपछि नयाँ दर्ता भएका दलहरूले यस उपनिर्वाचन प्रयोजनको लागि दर्ता गराउनु पर्दछ।
निर्वाचन आयोगले दल दर्ताका लागि राजनैतिक दलहरूले वार्षिक लेखा परीक्षण प्रतिवेदन अनिवार्य रूपमा बुझाउनु पर्ने पनि जनाएको छ। त्यसैगरी दलको विधान, नियमावली, घोषणापत्र, निर्वाचन चिन्ह पनि दल दर्ताको लागि दिइएको निवेदनमा समावेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको पनि आयोगका प्रवक्ता खरेलले जानकारी दिनुभयो। विभिन्न कारणले रिक्त रहेका संघ, प्रदेश र स्थानीय तहको 51 पदमा उपनिर्वाचन हुँदैछ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको वन विधेयकको सैद्धान्तिक अवधारणामाथि नै आपत्ति जनाएको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारीले वनेको व्यवस्थापनमा संघीय सरकारले हस्तक्षेप गर्ने गरी सो विधेयकको सैद्धान्तिक अवधारणा आएको दावी गर्दै आपत्ति जनाउनु भएको हो। सोमबार बसेको विधायन व्यवस्थापन समितिको बैठकमा वन संरक्षणका लागि सुरक्षाकर्मी परिचालन गर्ने कुरा संघीय सरकारले मातहत रहने गरी कानून बनाउन खोजिएको भन्दै त्यसलाई तत्काल सच्याउन माग गर्नुभयो। सांसद अधिकारीले संघीयतामा गएपछि वन व्यवस्थापनको सम्पूर्ण अधिकार प्रदेश र स्थानीय तहलाई दिनुपर्ने संवैधानिक व्यवस्था विपरीत सरकारले सो विधेयक ल्याएको दावी गर्दै मान्य नहुने अडान पनि राख्नुभयो। यता वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले भने सुरक्षाकर्मीहरू संघीय सरकारको मातहत हुने भएकाले वन व्यवस्थापनका लागि उनीहरूलाई परिचालन गर्ने अधिकार संघीय सरकारले नै गर्ने गरी कानुनी व्यवस्थापन गर्न लागि बताउनुभयो। विधेयकमा वन रक्षकको रूपमा आवश्यकताका आधारमा सबै सुरक्षा निकाय परिचालन गर्ने प्रस्ताव पनि गरिएको छ। तर त्यो संघीय सरकारद्वारा निर्देशित हुन नहुने प्रमुख प्रतिपक्षी कांग्रेस सांसद अधिकारीको अडान छ। बैंकिङ प्रणाली ह्याक गरी एटिएमबाट पैसा लुट्ने चिनिया समूहलाई सहयोग गर्ने 3 नेपाली नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ ठमेल स्थित डेस्को मनी एक्सचेन्ज र नेपालय मनी एक्सचेन्जका सञ्चालक तथा म्यानेजरले चिनिया ह्याकरहरूलाई सहयोग गरेको देखिएको हो। चिनिया ह्याकरलाई सहयोग गरेको देखिएपछि प्रहरीले डेस्को मनी एक्सचेन्जका सञ्चालक वेदनाथ लामिछाने र नेपालयका सञ्चालक रोशन प्रधान श्रेष्ठ र नेपालयका प्रबन्धक रेवती दवाडी पक्राउ परेका छन्। बैंक ह्याकिङ प्रकरणको अनुसन्धानमा संलग्न महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होविन्द्र बोगटीले चिनिया ह्याकरलाई सहयोग गरेको देखिएपछि 3 जनालाई पक्राउ गरिएको दावी गर्नुभयो। Trekking agency association of Nepal टानको केन्द्रीय निर्वाचनको सरगर्मी सुरु भएको छ। मंगलबार राजधानीमा छुट्टा छुट्टी पत्रकार सम्मेलन गरी वामपन्थी र प्रजातान्त्रिक दुई समूहले उम्मेदवारी र घोषणापत्र सार्वजनिक गरेका छन्। एक report।
Trekking agency association of Nepal टानको आगामी भदौ 20 गते हुने निर्वाचनका लागि दुई समूहले उम्मेदवारी सहित प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। आगामी 2 वर्षे कार्यकालका लागि हुने निर्वाचनमा अञ्चल थापा समूह र खुमबहादुर सुवेदी समूहले काठमाडौँमा मंगलबार छुट्टा छुट्टै पत्रकार सम्मेलन गरी निर्वाचनका लागि उम्मेदवारी घोषणा गरेका हुन्। सत्तारूढ नेकपाको समर्थन रहेका थापा समूहको अध्यक्षको उम्मेद्वार अञ्चल थापा र महासचिवमा सरिता लामाले उम्मेदवारी घोषणा गर्नुभएको छ। त्यसैगरी प्रजातान्त्रिक गठबन्धनबाट खुमबहादुर सुवेदीले अध्यक्ष र कर्मा शेर्पाले महासचिवमा उम्मेदवारी घोषणा गर्नुभएको छ।
दुवै समूहले आफ्नो आफ्नो समूहको विजय हुने दावी गरेका छन्। नेकपा निकट अध्यक्षका प्रत्याशी थापाले 16 बुँदे प्रतिबद्धता प्रस्तुत गर्दै पर्वतीय पर्यटनको विकास गरेर कमजोर बन्दै गरेको पर्यटन व्यवसायलाई सफल बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि त्यसको गुणस्तरीय सेवामा लागि पर्ने पनि बताउनुभयो।
पोर्टरका समस्या समाधान गर्नका लागि नीतिगत रूपमा भएका नेपाल सरकारसँग नीतिगत रूपमा गर्नुपर्ने सुधारहरूका लागि र आम पर्यटन व्यवसायी विशेष गरी पदयात्रा व्यवसायीहरूले एउटा गर्व गर्न लायक टान बनाउनको लागि हाम्रो उम्मेदवारी हो।
पर्यटन व्यवसायहरूको व्यवसाय संस्था भएको भएर यहाँ चाहिँ हामीले 24 आवर एउटा हेल्प डेस्क राख्ने होइन, किनभने पदयात्रामा जाँदाखेरि जति पनि हाम्रो ट्रेकर्स, हाम्रो कर्मचारीहरूलाई भइपरि आउने विपदहरू परिरहेको हुन्छ, कति चिज बाटोमा पर्दाखेरि भइपरि आउने चिजहरूलाई चाहिँ यहाँनिर चाहिँ हामीले 24 आवर चाहिँ एउटा हेल्प सेन्टर राख्ने।
काङ्ग्रेस निकट अध्यक्षका उम्मेद्वार सुवेदीले आर्थिक सङ्कटमा फसेको टानलाई सुधार गरेर अघि बढाउन आफ्नो समूहले उम्मेदवारी दिएको बताउनुभयो। उहाँले आफ्नो समूह विजयी भए विगतका पदाधिकारीहरूको भन्दा पनि काम बढी गरेर देखाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। टानभित्र देखिएको विभाजनलाई अन्त्य गर्दै एकताबद्ध बनाएर लैजाने सुवेदीको भनाइरहेको छ।
मुख्य गरी चाहिँ नेपालमा चाहिँ एडभेन्चर ट्राभल मार्ट गर्ने लक्ष्य छ। गाइड र जुन पर्वतीय पर्यटनमा जाने भरिया साथीहरूलाई चाहिँ विदेशीसँग चाहिँ अनिवार्य रूपमा चाहिँ लाने प्रस्ताव गर्नेछौँ। ट्याक्स भ्याटको सवालमा उच्च रूपमा चाहिँ त्यसलाई न्यूनीकरण गर्नेछौँ।
जति पनि व्यावसायिकहरूले चाहिँ जुन चुनौतीहरू आइरहेछ, यो समयको परिवर्तनशीलसँगै नयाँ नयाँ चुनौतीहरू आएको छ ट्रेकिङ इन्डस्ट्रीमा, त्यो चुनौतीहरूलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ समाधान गर्नुको लागि चाहिँ हाम्रो उम्मेदवारी हो।
भदौ 20 गते काठमाडौँमा हुने टानको 41औं साधारण सभामा नयाँ नेतृत्वका लागि निर्वाचन हुँदैछ। निर्वाचनमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष र सदस्यसहित 17 पदका लागि निर्वाचन हुनेछ। योहो टेलिभिजनका लागि छिरिङ शेर्पाको रिपोर्ट।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। चिनिया औद्योगिक उत्पादन सम्बन्धी दुई सर्वेक्षणले चिनिया सामानको मागमा कमी आएको देखाएका छन्। अमेरिकासँग व्यापार र प्रविधि विषयमा जारी व्यापार युद्धले चिनिया औद्योगिक उत्पादनमा कमी आएको हो। चिनिया व्यावसायिक पत्रिका काइसिनद्वारा विश्लेषणात्मक खरिद सूचकको गत जुलाईको 49.9 बिन्दुबाट 50.4 बिन्दुमा पुगेको देखाएको छ। कुल 100 अङ्क रहेको यस सूचकले पछिल्लो पटक कारखाना उत्पादनमा सामान्य वृद्धि भएको देखाएको छ, तर वार्षिक बिन्दुगत उत्पादनमा कमी आएको देखिन्छ। पत्रिकाका अनुसार कारखानाबाट उत्पादित वस्तुको मागमा व्यापक कमी आएको छ। जुलाईमा चिनिया सामानको अमेरिका निकासीमा 6.5% कमी आएको छ। चीनको सबैभन्दा ठूलो बजार अमेरिका हो। अमेरिका र चीनले आइतबार मात्र एकअर्का मुलुकका अर्बौं डलर बराबरका सामानमा कर वृद्धि गरेका छन्। चीनले निर्माण क्षेत्रमा सरकारी लगानी बढाएर आर्थिक वृद्धिलाई निरन्तरता दिने प्रयत्न थालेको छ। अब खेलकुद समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले फिफा वर्ष खेलाडी अवार्डको अन्तिम 3 खेलाडीको मनोनयन सार्वजनिक गरेको छ। फिफाले पहिलो चरणमा छनौट भएका 10 खेलाडीबाट अन्तिम 3 को नाम सार्वजनिक गरेको हो। फिफाले सार्वजनिक गरेको वर्ष खेलाडीको अन्तिम मनोनयनमा युभेन्टसका क्रिस्टियानो रोनाल्डो, बार्सिलोनाका लियोनल मेसी र लिभरपुलका भिर्गिल भान डाइक परेका छन्। गत वर्षका क्रोएसियाका कप्तान तथा रियल मड्रिडका मिडफिल्डर लुका मोड्रिचले अवार्ड जितेका थिए। मोड्रिचले रोनाल्डो र मोहम्मद सलाहलाई पछि पारेका थिए। यस सिजनमा लिभरपुलका डिफेन्डर डायकलाई मुख्य प्रतिस्पर्धीको रूपमा हेरिएको छ। उनको उत्कृष्ट प्रदर्शनले लिभरपुलले च्याम्पियन्स लिग जितेको थियो। यस्तै नेदरल्यान्ड्सलाई युएफए नेसन्स कपको फाइनलमा पुर्याएको थियो।
डायकले गत साता मात्र युएफए वर्ष खेलाडी अवार्ड जितेका थिए। उनले मेसी र रोनाल्डोलाई नै पछि पारेका थिए। यस्तै वर्ष खेलाडी महिलातर्फ युएफए वर्ष खेलाडी अवार्ड जितेकी लुसी ब्रोन्ज र एलेक्स मोर्गन र मेगान रोपानी परेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। हिन्दू धर्मावलम्बी महिलाले मनाए तीज पर्व। आज ऋषि पञ्चमी, पशुपतिनाथ लगायत शिवालयमा बिहानैदेखि श्रद्धालुको घुइँचो। चिनिया राष्ट्रपति सी आगामी अक्टोबर 15मा नेपाल आउने, करिब 9 घण्टा काठमाडौँमा रहने। एटिएमबाट पैसा लुट्न चिनिया समूहलाई सघाउने नेपाली पनि पक्राउ, तीमध्ये 2 मनी एक्सचेन्जका सञ्चालक। चिनिया सामानको मागमा कमी आएको सर्वेक्षण सार्वजनिक, अमेरिकासँगको व्यापार युद्धको प्रभाव भएको विश्लेषण। र फिफा वर्ष खेलाडी अवार्डका लागि खेलाडीको मनोनयन सार्वजनिक, यो वर्ष पनि मेसी र रोनाल्डो अन्तिम टिममा। यो समाचार सकियो। तपाई यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योखबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।